सिर्जनाको यो श्रृङ्खलामा म गोपाल बराइलीको नमस्कार। हामीले कला, साहित्य र प्रतिभाहरूको संरक्षण र लामो समयदेखि सिर्जनामा व्यस्त रहँदै आउनुभएका सर्जकहरूको सिर्जना हरेक आइतबार बेलुकी 8:30 बजेदेखि प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै रेडियो धनकुटा एफएमको फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटामा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिर्जनामा कहिले धनकुटाका त कहिले धनकुटा बाहिरका सर्जकहरूको सिर्जना प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेकै नयाँ प्रतिभाहरूको खोजी गर्नु, भएका प्रतिभाहरूको उजागर गर्नु र अग्रज सर्जकहरूको सम्मान गर्नु हो। सोही क्रममा आज हामीसँग हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी मन्जुल मितेरी। मितेरीको पुर्ख्यौली घर धनकुटाको मुगा भए पनि 2036 साल माघ 28 गते मोरङको मिक्लाजुङ गाउँपालिकामा बुबा इन्द्रबहादुर विश्वकर्मा र आमा सरिता विश्वकर्माको कोखबाट जन्मिनु भएको हो। कवि मितेरीले 11 वर्षको उमेरदेखि नै मूर्तिकला यात्राको सुरुवात गर्नुभएको थियो। हाल नेपालको दोस्रो अरनिको नामले चिनिनुभएका मितेरीकै नेतृत्वमा जापानको चट्टानी पहरामा यो शताब्दीकै विश्वकै सबैभन्दा ठूलो गौतम बुद्धको मूर्ति निर्माण भइरहेको छ। कवि मितेरीका आस्था कविता संग्रह 2057, अर्काको देशमा कथा संग्रह 2071 र कामी कविता संग्रह प्रकाशित भइसकेका छन्। उहाँ आफै गीतकार, सङ्गीतकार र गायक पनि हो। अब हामी नेपाल सरकारद्वारा राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2073, प्रादेशिक ललित कला प्रतिभा पुरस्कार 2079 लगायत विभिन्न 100 भन्दा बढी पुरस्कार र सम्मानहरू पाइसक्नुभएका चर्चित कवि मन्जुल मितेरीसँग गरिएको भलाकुसारी प्रस्तुत गर्दैछौँ। कार्यक्रम सिर्जनामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ मोरङमा जन्मिनुभयो, अहिले धनकुटा आइपुग्नु भएको छ। धनकुटा खास के को सिलसिलामा आइपुग्नु भएको हो?
मेरो जन्म मोरङको मिक्लाजुङ गाउँपालिका भए पनि हाल व्यावसायिक रूपमा र बसोबास उलाबारी नगरपालिका मोरङकै। धनकुटा चाहिँ मेरो पुर्ख्यौली थलो, मेरो पुर्खाहरूको ऐतिहासिक थात थलो मुगा भएको कारणले गर्दाखेरि र त्यहाँ पनि हाम्रा थुप्रै दाजुभाइहरू र हाम्रा वंशहरू त्यहाँ रहनुभएको र उहाँहरूसँगको चिनजान र हाम्रो पुर्ख्यौली थलो म त्यहाँसम्म पुगेँ र अहिले धनकुटामा आइपुगेको छु।
त्यहाँ आफ्ना अग्रजहरूसँग, आफ्ना पुस्ताहरूसँग भेटघाट गर्नुभयो?
हजुर, एकदमै। त्यहाँ मेरा अघिल्ला पुस्ताका बुवाहरूसँग र मेरो पुस्ताका दाजुभाइहरूसँग पनि भेटघाट गर्ने सुवर्ण अवसर मिल्यो।
तपाईँहरूको पुस्ता चाहिँ मुगाबाट कसरी गएको रहेछ त्यहाँसम्म?
जति पनि पूर्व नेपालको पूर्वी भेगमा फैलिएका बरेली दाजुभाइहरूदेखि लिएर भारतका सिक्किम अथवा दार्जिलिङ, त्योभन्दा पूर्वका विभिन्न भेगहरूमा फैलिएका बराइलीहरूको मूल मुख्य थलो भनेको चाहिँ पूर्वको धनकुटाको मुगा नै रहेछ। त्यहाँ चाहिँ नेपाल एकीकरणको कालमा सिन्जाका बराइलीहरू कास्की हुँदै यहाँसम्म आइपुग्नु भएको रहेछ, मुगासम्म। र त्यहाँदेखि चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा नेपालको पूर्वी भागमा फैलिनु भएको रहेछ। र हाम्रो पुस्ता चाहिँ मुगाको त्यो ठाउँबाट 5 पुस्ता अगाडि, मेरो आफ्नो पुर्खाहरू चाहिँ 5 पुस्ता अगाडि ताप्लेजुङमा जानुभएको रहेछ र ताप्लेजुङबाट झापा हुँदै हाल मोरङमा मेरो पुस्ता आइपुगेको छ।
5 पुस्ता पछाडि आफ्नो पुर्ख्यौली पुस्ताहरू खोज्दै मुगा पुग्नुभयो।
हजुर हजुर हो।
तपाईँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। तपाईँ एउटा कुशल मूर्तिकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। आफ्नो सबै पेसाहरूलाई चाहिँ कसरी संयोजन गरिरहनु भएको छ, कसरी त्यसलाई चाहिँ मिलाएर अगाडि बढाइराख्नु भएको छ नि?
यो प्रतिभा मेरो रुचिको विषय रह्यो। प्रतिभा त छ छैन होइन, तर पनि रुचि चाहिँ छ साहित्य, सङ्गीत, खेलकुद अनि ललित कलामा, जहाँसम्म सबैलाई समय दिने कोसिस गरिरहेको छु। र मेरो आफ्नो अनुभवमा चाहिँ यी साहित्य, सङ्गीत र ललित कला चाहिँ चेतनाको एउटै उद्गम बिन्दुबाट प्रस्फुटित भएका चेतनाका भङ्गालाहरू हुन् जस्तो लाग्छ। र मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ सजिलै भइरहेको छ। मूर्तिकलालाई अलिक विशेष गरी समय दिइरहेको छु र त्यसको अलावा साहित्य र सङ्गीतलाई पनि सँगसँगै लगिरहेको छु। साहित्य चाहिँ विशेष मैले लेख्ने भनेको चाहिँ मेरो समाजलाई मैले लेख्नै पर्छ, कतिपय विषयहरूमा, कतिपय मुद्दाहरूमा भन्ने मलाई लागेर म लेख्ने गर्छु।
भने सङ्गीत चाहिँ मेरो एउटा मेडिटेसन जस्तो भयो, एउटा औषधि जस्तो भयो कि म अधिकतम ढुङ्गाका मूर्तिहरू बनाउने गर्छु, ढुङ्गाका ठुल्ठुला पहराहरूमा काम गरिरहेको छु। एउटा ढुङ्गा भन्ने बित्तिकै एउटा कठोर एउटा वस्तु, एउटा कठोरताको एउटा प्रतीक पनि भन्ने गरिन्छ, जसले गर्दा एउटा फ्रस्ट्रेसन आउन सक्छ। मेरो पनि मानव मन हो र त्यो फ्रस्ट्रेसनको एउटा मेडिटेसनको रूपमा चाहिँ एउटा मेडिसिनको रूपमा पनि सङ्गीतलाई लिने गर्छु र यी तीन विधालाई नै सँगसँगै लगिरहेको छु र सम्भव भइरहेकै छ। एउटा बेग्लै अनुभूति महसुस गरिरहेको छु, सँगाल्ने सौभाग्य पनि पाएको छु।
कार्यक्षेत्र जापानमा बनाइराख्नु भएको छ, जापानमा हुनुहुन्छ, बसोबास अहिले जापानमा छ। अहिले विश्वको सबैभन्दा ठुलो मूर्ति जापानमा तपाईँको आफ्नो नेतृत्वमा बनाइराख्नु भएको छ, बनिरहेको छ। यस्तो खालको सोच चाहिँ कसरी पलायो?
हजुरले यो सवाल उठाइरहँदाखेरि म यो कुरा पनि अलिकति प्रश्न पार्न चाहन्छु। यो चाहिँ गौतम बुद्धको मूर्ति यो शताब्दीमै विश्वमै सबैभन्दा ठुलो ढुङ्गामा बनेको मूर्तिको रूपमा जापानमा हामीले विगत 8 वर्ष अगाडिदेखि बनाइरहेका छौँ। म सहित जम्मा 6 जना नेपाली मूर्तिकारहरूले जुन मेरो नेतृत्वमा 6 वर्ष लगाएर हामीले त्यसलाई चाहिँ अब सम्पन्न गरेका छौँ, उद्घाटन हुनु बाँकी छ। र यो चाहिँ हामी जति पनि नेपालका ललित कलाकर्मीहरू त्यहाँ काम गरिरहेका छौँ, हामीले हाम्रो प्रोफाइल हेरेर, हाम्रो कामहरू हेरेर उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो त्यहाँ एउटा विशाल गौतम बुद्धको मूर्ति निर्माण गर्ने भनेर। उहाँहरूको एउटा इच्छा अनुसार हामीलाई प्रस्ताव गरेपछि हामी सन् 2016 त्यहाँ गएर काम गरेका हौँ।
शताब्दीकै सबैभन्दा ठुलो मूर्ति भन्नुभयो बुद्धको, त्यसको आधार चाहिँ के छ, कत्रो छ र त्यसरी यसलाई चाहिँ शताब्दीकै ठुलो हो भनिएको हो?
यो चाहिँ ढुङ्गामा बन्दै गरेका मूर्तिहरूमा गौतम बुद्धको मूर्तिहरूमध्येको ढुङ्गामा बनेको चाहिँ सबैभन्दा ठुलो यो शताब्दीमा बनेको मूर्ति हो। त्यो चाहिँ जुन मूर्ति निर्माण प्रतिष्ठानले अनि जापानको जुन जिल्लामा अवस्थित छ निर्माण भइरहेको त्यो जिल्लाले र यो समग्रमा हामीले त्यसका रेकर्डहरू हेर्दाखेरि पनि र उहाँहरूको हामीलाई दिएको जानकारी अनुसार पनि र हामीले जति पनि यी रेकर्डहरू खोज्दाखेरि चाहिँ यो शताब्दीमा चाहिँ ढुङ्गामा बन्दै गरेको गौतम बुद्धको सबैभन्दा ठुलो मूर्तिको रूपमा निर्माण भइरहेको तथ्य हो। तर योभन्दा अन्य सामग्रीहरू मेटलको भयो अथवा सिमेन्ट फाइबरका तिनीहरू चाहिँ बनेका होलान्, तथापि ढुङ्गाको चाहिँ अलि महत्त्वपूर्ण मूर्तिको रूपमा यो गनिने गर्छ ललित कलामा पनि र यो चाहिँ गौतम बुद्धको चाहिँ यो रूपमा निर्माण भइरहेको हो।
तपाईँहरूले अहिले बनाइरहेको ठाउँ चाहिँ कस्तो खालको ठाउँ छ, कुन भूगोलमा छ, कस्तो खालको अवस्थामा छ र त्यसलाई तपाईँहरूले त्यो ढुङ्गालाई आकृति दिइरहनु भएको छ अहिले?
यो चाहिँ एउटा आग्नेय चट्टान, यो ज्वालामुखीबाट बनेको चट्टान हो। समुद्रको छेउमा छ, एउटा विशाल चट्टानी पहरा हो र त्यसको पहराको लगभग 200 फिटमा फैलिएको 70 फिट अग्लो एउटा विशाल पहरामा हामीले गौतम बुद्धको मूर्ति लगायत अन्य 6वटा जम्मा विशाल 7वटा मूर्तिहरू हामीले बनाएका छौँ। र यो चाहिँ एउटा अत्यन्तै कडा चट्टानमा हामीले निर्माण गरेका छौँ। यो अब जापान सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पनि पहल गरिरहेको छ।
त्यसको परिकल्पना चाहिँ तपाईँकै हो भनिन्छ नि।
उहाँहरूको योजना हो, जापानको एउटा मूर्ति निर्माण प्रतिष्ठान ओसिमा सेकिबुचुयामा भन्ने एउटा मूर्ति निर्माण प्रतिष्ठानको उहाँहरूको आजभन्दा 30 वर्ष अगाडिदेखिको योजना हो। तथापि उहाँहरूको जब सन् 2016 हामीलाई बोलाएपछि मेरो नेतृत्वमा जुन जब काम भयो, उहाँहरूले सम्पूर्ण जिम्मा बुद्धको मूर्तिको कम्पोजदेखि लिएर त्यसका सम्पूर्ण कामहरू, निर्माणका सम्पूर्ण कामहरू हामीलाई जिम्मा दिएको हो र हाम्रै सम्पूर्ण जिम्मेवारीमा त्यो काम पुरा भएको हो।
मूर्ति बनाइरहँदाखेरि अप्ठ्याराहरू चाहिँ कस्ता कस्ता आए?
पक्कै पनि इतिहास निर्माण गर्नको लागि कम सजिलो त पक्कै पनि छैन, होइन? त्यो पनि एउटा ललित कला, नेपाली ललित कलाको इतिहासमा अरनिको पश्चात सम्भवतः यो दोस्रो ठुलो अवसर थियो र हामीले त्यसमा इमान्दारिताका साथ त्यहाँ काम गर्ने प्रयत्न गरियो। पक्कै पनि त्यो अलि त्यसको विशालताले र त्यो काम एउटा कडा चट्टानी पहरामा गर्नुपर्ने कारणले गर्दाखेरि कठिनाइहरू धेरै नै थिए। एक त हामीले नेपालमा त्यति ठुलो मूर्ति निर्माण गरेका थिएनौँ, त्यो अनुभव पनि थिएन। त्यसपछि मेसिनहरूको अत्याधिक कम्पन, त्यसका अत्याधिक आवाजहरू अनि जाडो गर्मी अत्याधिक, धुलो अत्याधिक धुलो, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर चाहिँ अत्यन्तै परेकै छ। तथापि एउटा इतिहास लेख्नको लागि कम सजिलो पनि हुँदैन। यी कुराहरूलाई हामीले चाहिँ आत्मसात गरेर ती कठिनाइहरूलाई हामीले स्वीकार गरेर त्यो काम सम्पन्न गरेका हौँ।
तपाईँ प्रतिभाको धनी हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। अहिलेसम्म कविता चाहिँ कतिवटा लेख्नुभयो?
ती कलाका अलावा मैले साहित्य र सङ्गीतलाई पनि थोरै तिनै सँगसँगै लगिरहने प्रयत्न गरिरहेको छु। मेरो साहित्यमा चाहिँ अहिलेसम्ममा 3वटा कृतिहरू प्रकाशित भइसकेको छ। आस्था कविता सङ्ग्रह, अर्काको देशमा कथा सङ्ग्रह र कामी कविता सङ्ग्रह। र विशेष गरी धेरैजसो समय म अहिले कविताहरू लेखिरहेको छु।
गीत पनि लेख्नुहुन्छ?
गीत आफू पनि लेख्छु, म सङ्गीत पनि गर्छु र कहिलेकाहीँ गाउने पनि गर्छु।
हामी कार्यक्रम सिर्जनामा छौँ। कार्यक्रम सिर्जनामा तपाईँको पहिलो सिर्जना स्वरूप एउटा कविता सुनाउन।
धन्यवाद यो अवसरको लागि। म एउटा कविता सुनाउँछु। म विशेष गरी नेपाली साहित्यमा दलित सौन्दर्य चिन्तनलाई स्थापित गर्ने एउटा उद्देश्य लिएर दलित सौन्दर्य चिन्तनमा केही कविताहरू निरन्तर लेखिरहेको छु भनौँ। कविताको शीर्षक छ दमिनी फुल। ओ दमिनी, ओ यस धरतीकी सबैभन्दा बहादुर योद्धा। ओ दमिनी, ओ यस धरतीकी सबैभन्दा बहादुर योद्धा, तिमीले जतिको आँधीहरूसँग तिमीलाई फुल्नै नदिने खडेरीहरूसँग विभेदको एक हिमयुग छिचोलेर तिम्रो अस्तित्वलाई निमुठिरहने कालरात्रिमा पनि उत्तिकै उज्यालो फक्रिरहेछौ तिमी मानवताको प्रेमिल सुगन्ध बोकेर। अरूले जसरी फुल्न तिमीले कहिल्यै सिकेनौ, काँडा भएर पत्थर भएर। तिमीले जसरी फुल्न अरूले कहिल्यै सिकेनन् दमिनी फुल भएर। ओ दमिनी फुल, ओ यस धरतीको सबैभन्दा सुन्दर सृष्टि, तिम्रो यो आदिम सुन्दरताको बयान गर्न मुक्त गरेर ल्याएको छु अपहरित मेरा शब्दहरू, समेटेर ल्याएको छु हराएका सबै सबै धुनहरू। म बजाइरहनेछु प्रेमको बाँसुरी हरेक याम, तिमी फुलिरहनु यसरी नै हरेक याम। धन्यवाद।
अहिले पछिल्लो समयमा विशेष गरी साहित्यमा अलिक बढी शब्दहरू खाँदेर लेखिन्छन् भन्ने खालको कुरा पनि गरिन्छ र सर्वसाधारणले त्यति धेरै बुझ्दैनन् पनि भन्ने गरिन्छ। यो चाहिँ किन हुन्छ?
कविता लेख्ने आफ्नै तरिकाहरू हुन्छन्। कविता लेखनको बुझाइ साहित्यकारहरूमा आफ्नै तरिकाको हुनसक्छ, उहाँहरूले आफ्नो प्रस्तुति उहाँहरूको आफ्नै तरिकाको हुनसक्छ। यसमा मेरो चाहिँ आफ्नो मान्यता, मेरो आफ्नो विचार, मेरो अडान चाहिँ के भने मैले जसको कविता लेखिरहेको छु उसले बुझ्न सक्नुपर्छ। मैले एउटा आरन चलाइरहेको एउटा कामी दाईको कविता लेखेको छु भने त्यो कविता उहाँले बुझ्नुपर्छ। कतिपय कविहरूले बुझ्छन् बुझ्दैनन्, तर उहाँले बुझिदिनु भयो भने मेरो कविताले जुन चेतनाको जागरण उभ्याउन खोजेको छ त्यो चेतनाको जागरण उहाँमा आउनुपर्छ भन्ने लाग्छ। र म चाहिँ सकेसम्म सरल र सबैले बुझ्न सक्ने कविताहरू, यस मानेमा कि मैले जसको कविता लेखिरहेको छु, जसको लागि कविता लेखिरहेको छु उहाँले बुझ्नुपर्छ। कवितामा कठिनाइ हुनुहुन्न भन्ने मेरो मान्यता छ।
मैले सुनेको कविहरू बढी भावुक हुन्छन्, भावनामा बग्छन्, त्यो कारणले गर्दा पनि बढी भावनात्मक कुराहरू यथार्थपरक भन्दा पनि अलिक बढी भावनामा बग्ने गर्छन्, त्यो हो कि होइन?
हजुरले भन्नुभएको सही कुरा हो। अहिलेको पुस्तामा भन्दा पनि यो तपाईँले भनिरहेको प्रवृत्ति छ भावनामा बढी बहकेर कविता लेख्ने, यसलाई नकारात्मक त नभनौँ, तथापि अघिल्लो पुस्ता र त्योभन्दा अघिल्लो पुस्तामा समाजका यथार्थहरूलाई अथवा समाजका हामीले भोगिरहेका दैनिकीहरूलाई कवितामा लेख्नुपर्नेमा चाहिँ भावनाका कविताहरू धेरै लेखिए भन्ने मलाई पनि त्यस्तै महसुस हुन्छ। जुन बेला यो समाजका यथार्थहरूलाई, यो समाजका विसङ्गतिहरूलाई कवितामा ल्याउनु पर्ने थियो, त्यो उचित टाइममा उचित समयमा त्यो लेखिएन कि भन्ने पनि लागिरह्यो, जसले गर्दाखेरि समाजका विभेद, विसङ्गति, भ्रष्टाचार यी कुराहरूलाई चाहिँ कविले अनदेखा गरेको त होइन भन्ने पनि लाग्छ। र हामीले जुन धरातलमा उभिएका छौँ त्यो धरातलको वरपर के कस्तो देखिन्छ, के कस्ता सुन्दर पक्षहरू छन्, के कस्ता विकृतिहरू छन्, कविताले विचार दिनुपर्छ, विचार निर्माण गर्न कविता लेखिनुपर्छ भन्ने लाग्छ। र म त्यही मान्यताबाट कविता लेखिरहेको छु, लेख्ने कोसिस गरिरहेको छु।
अर्को एउटा सिर्जना सुनाउन।
रेडियो धनकुटामा मेरो सृजनाहरू, मेरा विचारहरू पस्किन पाउनु, प्रस्तुत गर्न पाउनु मेरो अवसर पनि हो। यो अवसरका लागि धन्यवाद दिँदै अर्को एउटा कविता प्रस्तुत गर्छु। कविताको शीर्षक प्रेस्क्रिप्सन। गोजीमा आफ्नो मृत्युको प्रेस्क्रिप्सन बोकेर छिमेकीलाई अन्तिम मिट्टी दिनका लागि श्मशान दौडिरहेको बस्तीको अन्तिम पहरेदार, भोको छोरो उठ्न अगावै एक छाक जोहोका लागि जंगार तरेर अन्तिम लडाईँ लड्न विद्यालयबाटै घर नफर्किएको एक किशोर, आफ्नो फुलबारीमा कहिल्यै फुल्न नदिएका स्वतन्त्रताका फूलहरूलाई समेटेर ल्याउन काँडाहरूको जंगल हुँदै गएकी एक चेली, प्रेमको पवित्र उडानका खातिर ती दूषित मान्यताका पर्खालहरू भत्काएको निहुमा गाउँबाटै लखेटिएको एक पागल प्रेमी, असमानता र विभेदको मध्यरातमा कठाङ्ग्रिँदो गाउँलाई एक्लै छाडेर सुदूर क्षितिजको घाम टिप्न हिँडेको एक योद्धा। फर्केर आउँछन् आउँदैनन् उनीहरू खै, मेरो गाउँ असाध्यै बिरामी छ।
तर एउटा राम्रो कविता बन्नको लागि त्यो कवितामा हुनुपर्ने गुणहरू चाहिँ के के हुन्, के के भइदियो भने चाहिँ एउटा कविता राम्रो कविता बन्न सक्छ होला?
कविता लेखनका विभिन्न मान्यताहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्। तथापि कवितामा जसरी म आफू मूर्तिकार भएको नाताले म मूर्ति बनाइरहँदाखेरि कविता पनि एउटा मूर्ति हो भन्छु म चाहिँ। जसरी एउटा मूर्तिमा उसको विभिन्न शारीरिक अनुपात अनुसारको अङ्गहरूको नाप तौल ओजन हुन्छ, मानौँ न शरीरको जसरी एउटा एनाटोमी हुन्छ, कविताको पनि एनाटोमी हुन्छ। त्यसको शीर्षक, त्यसको कथ्य कथन पद्धति, त्यसको भाषा, त्यसको भाव, त्यसको विचार र उसले भन्न खोजेको सन्देश र कविता क्राफ्ट, यी समग्र तत्त्वहरूको एउटा सुन्दर सम्मिश्रणले कविता सुन्दर बन्छ र त्यसमा चेतना अवश्य नै हुनुपर्छ।
फेरि अर्को कविता सुनाउन।
म एउटा कविता सुनाउँछु, यो म आफू पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको निधारबाट तप्प तप्प खसेका ती यस्तै यस्तै हराएका कैयौँ बेपत्ता पसिनाहरूको हुलिया खोज्दैछौ, पोत्दैछ क्यानभासमा जीवन्त चित्र उसै गरी कि भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद।
एउटा सर्जकले चाहिँ आफ्नो रियल नाम नभनेर, वास्तविक नाम नभनेर उपनामहरू चाहिँ किन भन्छन् होला, किन हुन्छ होला? तपाईँ आफ्नै नामकै हिसाबमै कुरा गर्ने हो भने पनि त्यस्तो किन हुन्छ होला?
वास्तवमा सर्जकहरू विशेष गरी साहित्यमा रुचि राखेका धेरै धेरै साहित्यकारज्यूहरूले चाहिँ आफ्नो नाममा उपनाम पनि साहित्यिकमा नाम भनौँ जोडेर लेख्नुहुन्छ। मैले पनि मेरो अफिसियल नाम मन्जुल बराइली भए पनि मलाई धेरैले मन्जुल मितेरी नै भनेर उहाँहरूले माया गरेर बोलाइदिनुहुन्छ। म आफूले पनि मन्जुल मितेरी नै भन्छु। मितेरी चाहिँ 9-10 कक्षा पढ्दादेखि नै मैले मेरो नाममा झुन्ड्याएको हुँ। उपनाम चाहिँ यसरी खोजिँदो रहेछ कि एउटा यस्तो रहर हुँदो रहेछ कि आफ्नो परिभाषा दिने कुनै एउटा यस्तो शब्द होस्, एउटा नाम होस्, आफूलाई सुहाउने, आफ्नो परिभाषा दिने खालको, त्यसैलाई मैले एउटा शब्द मार्फत मेरो नाम मार्फत चाहिँ बुझाउन खोज्दाखेरि चाहिँ मितेरी नाम मेरो लागि सुट हुन्छ जस्तो लाग्यो र मैले मन्जुल मितेरी राखेको छु। र यो चाहिँ साहित्यकारहरूको एउटा स्वभाव पनि हो र यो एउटा सुन्दर पक्ष हो भन्ने लाग्छ।
तपाईँ एउटा गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गाउनु पनि भएको छ। अहिलेसम्म तपाईँले कतिवटा गीत लेख्नुभयो, कतिवटा सङ्गीत गर्नुभयो?
गीतहरू पनि लेख्ने गर्छु, हजुरले भने जस्तो सङ्गीत पनि गर्ने गर्छु र म आफैले पनि गाएका छु कतिपय गीतहरू र अन्य गायकज्यूहरूले पनि गाउनुभएको छ। प्रायः धेरै अहिलेका चर्चित कलाकारज्यूहरूले गाउनुभएको छ। अन्य गीतकारहरूको गीतमा पनि सङ्गीतहरू गरेको छु। लगभग 8-10 वटा चाहिँ सुन्न पाउँछौँ।
कार्यक्रम सिर्जनामा तपाईँको एउटा गीत चाहिँ सुनाउन।
हस्, धन्यवाद। म एउटा गीत गाउँछु, मेरो आफ्नै शब्द सङ्गीत र स्वरमा एउटा रेकर्ड भएको गीत छ, चाँडै नै बजारमा आउन लागेको छ, त्यो थोरै सुनाउँछु। दिन बिते महिना बिते, धेरै धेरै साल बिते, दिन बिते महिना बिते, धेरै धेरै साल बिते, कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते, दिन बिते महिना बिते, धेरै धेरै साल बिते। उमङ्गका कथाहरू लेखिएकै छैन, उदासीका भाकाहरू सकिएकै छैन। हो उसको मन उनको मन हँसाएकै छैन, रुनु नै छ आँखाहरू रसाएकै छैन। दिन बिते महिना बिते, धेरै धेरै साल बिते। धन्यवाद।
मिठो गीत सुनाउनु भयो। हामी कार्यक्रम सिर्जनामा छौँ। अन्त्यमा साहित्य सिर्जनामा अथवा तपाईँ आफ्नो पेसामा, जुन पेसामा हुनुहुन्छ, ललित कला क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रमा आउन चाहने अहिलेका नयाँलाई के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
म सानैदेखि मूर्तिकलामा लागि परेँ र यसैमा साधना रहिरहेको छु अहिलेसम्म। यो 30 वर्षको मेरो मूर्तिकला जीवनको अनुभवले चाहिँ म के भन्न चाहन्छु भने, जो अहिलेका पछिल्ला पुस्ताहरू मूर्तिकला ललित कलामा यदि चासो दिइरहनु भएको छ, उहाँले साधना गरिरहनु भएको छ भने मूर्तिकला आफैमा एउटा कठिन विधा त हो, तर यो समाजको सबैभन्दा सुन्दर, सबैभन्दा अद्भुत विधा पनि हो भन्ने मलाई लाग्छ, जसले हामीले समाजका अन्य विभिन्न विधाहरू मार्फत समाजलाई, यो संसारलाई सिँगार्नको लागि जसरी लागि परिरहनु भएको छ भने मूर्तिकला ललित कला मार्फत पनि हाम्रो समाजलाई सिँगार्नको लागि हामीले प्रशस्त हाम्रो सृजनाका एकदमै आयतन एकदमै ठुलो छ, हाम्रो धेरै फराकिलो क्षेत्र छ र हामीले सोचे जति, कल्पना परिकल्पना गरे जति नै हामी सृजनाहरू गर्न पाउँछौँ। र अहिले त झन् पछिल्लो समयमा पूर्वमा पनि, अझ भनौँ नेपालमै पनि ललित कला मूर्तिकलाको व्यावसायिक स्थिति पनि अत्यन्तै राम्रो स्थिति छ। यसबाट हाम्रो जीवन जीविकोपार्जन गर्नको लागि पनि लगभग सहज नै छ र यो पेसा अँगालिरहँदाखेरि समाजमा आफ्नो प्रतिष्ठा अथवा समाजले जुन तरिकाले माया गरिदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ, त्यो त छँदै नै छ। त्यसैले यसमा साधना गरिरहनुहोस्, हाम्रा सिनियर कलाकार दाजु दिदीहरूसँग सम्पर्कमा आउनुहोस् र आफूले पनि साधना गरिरहनुहोस्, यो पेसालाई अँगालिरहनुहोस् र भविष्यमा थुप्रै थुप्रै ललित कलाकर्मीहरू हाम्रो देशमा अझ उत्पादन भएर हाम्रो देशलाई फेरि पनि ललित कलाको स्वर्ण युगमा फेरि पनि हाम्रो देशलाई पुर्याउनु पर्छ भन्ने लाग्छ। सम्पूर्ण ललित कलाकर्मी जो अहिले मेरो समकालीन साथीहरू हुनुहुन्छ, मेरा अग्रज ललित कलाकर्मीहरू हुनुहुन्छ र अब आउँदै गरेका मेरा भाइ बहिनी ललित कलाकर्मीहरूलाई मेरो यही सुझाव, यही प्रेम पनि छ, सद्भाव पनि छ।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको कार्यक्रम सिर्जनामा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो अत्यन्तै महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा रेडियो धनकुटा युनिटलाई मेरो व्यक्तिगत तर्फबाट र जो जापानमा हामी काम गरिरहेका 6जना नेपाली कलाकारहरू उहाँहरूको तर्फबाट पनि हार्दिक आभार र रेडियो धनकुटा एफएमको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बहुमुखी प्रतिभाका धनी सर्जक मन्जुल मितेरी। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो रेडियो धनकुटा एफएम, धनकुटा 7 चुलिबन। सम्पर्क नम्बर 026 523 458। साथै फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त आजलाई।